चैनल
तुम्हारा चैनल है ये वाई
तुम्हारा चैनल क्या है? ये वाला।
200।
हजुर हजुर।
Hello everyone, welcome back to Ujong vlog. सबैजना सन्चै हुनुहुन्छ होला, म अनि सन्चै छु होइन, ठिकै छु। अब त्यही त हो नि, भर्खर नुहाइधुवाइ गरेको। आज चाहिँ यहाँबाट रुमबाट निस्किन लागेको भर्खरै 1, 1:30 जति भयो यहाँ। अनि फुटबल खेल्न जान लागेको आज चाहिँ दाइहरूसँग। अनि नेपालबाट आएदेखि फुटबल खेल्न पाएको थिएन, कति भयो भनेपछि फुटबल खेल्न नपाएको 1-1.5 महिना नेपाल हुँदा, त्यसपछि यहाँ आएको 1 महिना भयो भनेपछि 2.5 महिना जति हुन लाग्यो फुटबल खेल्न छोडेको। आज चाहिँ हामी धेरै दिनपछि फुटबल खेल्दैछौँ होइन। अब रुमबाट निस्केपछि तपाईँहरूलाई बाहिरबाट, रुमबाट निस्केपछि तपाईँहरूसँग म बाहिर भेट्नेछु, त्यही हो। अनि अब म नि गएको छैन, अस्ति भाइहरू गएको थियो, मलाई जाऊँ भन्थ्यो, गएन, मुड थिएन होइन। आज चाहिँ जान मन लागिरहेको छ, जान्छु, त्यसपछि तपाईँहरूलाई देखाउने छु। त्यही हो गाइस, अब हामी बाहिर निस्केपछि त्यतै भेटौँला है त। गाइस, हामी चाहिँ निस्किसकेको, सुनिल भाइ अगाडि हिँडिरहेको छ, भर्खर अघि कलेजबाट आयो, त्यसपछि हामी निस्केको। अनि दाइहरूसँग आज फुटसल खेल्न जान लागेको, दाइहरू आउँदैछ। त्यही हो, चस्मा लगायो भने फेरि अर्कै देख्छ क्या फेरि। त्यहाँ यहाँ अगाडि त्यो बस स्टेसनमा हामी त्यहाँबाट बस चढेर जान्छौँ। त्यस पछाडि हामी के भनौँ, त्यस पछाडि के भन्न, त्यही हो, त्यो बस चढेर हामी जान्छौँ। गाडी कुद्दै आएर चढ्दिएको। ओए खाली छ त। तिनीहरू उताबाट कतिजना आउँछ अरे? ओए कति कतिजना खेल्छ
केही जति हुन्छ जति 6 6 भए 6 6, 4 4 भए 4 4, 5 5 भए 5 5।
भनेपछि हामी गयो नि फरक पर्दैन क्या हो?
पर्नु त परेन तर
किन पर्दैन? तिनजना आउँछ, तिनजना खेल्न भएन?
चारजना खेल्छ त धेरै थाक्छ कि।
ए ठिक छ ठिक छ। हामी यहाँबाट कति मिनटमा पुग्छौँ? 40 मिनटमा। 40 मिनटमा त्यहाँ पुग्छौँ। त्यस पछाडि हामी सिधै अब ग्राउन्डमै गएर भेटौँला है त। कुद्दै आएको यार, गाडी मिस भयो भने, एउटा गाडी मिस भयो भने कति मिनटपछि आउँछ? 4-5 मिनटपछि आउँदैन अरू गाडी। ए नेपालमा जस्तै हल्लाउनु थाल्यो त यार अहिले त। आमामा, यस्तो दामी भ्यू छ गाइस है, भ्यू हेरौँ, इन्जोय गरौँ भ्यू। यस्तो हल्लाइरहेको त यार, के हो? एम्बुलेन्स, लन्डन एम्बुलेन्स रे। एम्बुलेन्स यतातिरको एम्बुलेन्सको जुन एम्बुलेन्सको नाम नै लन्डन एम्बुलेन्स राख्दो रहेछ है। बस स्टपमा मान्छे रोक्यो, अब मान्छे चढ्छन्। टाढा त टाढै रहेछ केटा। त्यो दाइको नाम के रे? पुरन साई होइन?
के थाहा भएन।
त्यो दाइ कहाँ गयो यार? पश्चिमकै हो त्यो दाइ नि, धनगढीको होइन?
धनगढी
त्यो दाइले बोलाएको छ, फेरि गएन भने फेरि दाइ टिम पुग्दैन भनेर रिसाउला, फेरि अस्ति पनि गएन म त, प्रायः जाँदैन। आज चाहिँ म फर्स्ट टाइम हो फुटबल खेल्न जानु लागेको है। गइदिउँ यसो, काम खोज्दा खोज्दै मलाई ह्याङ भइसक्यो दिमाग, अनि काम नै पाएन नि। त्यही भएर यसो इन्टरटेनमेन्ट नै हानिदिउँ न, रमाइलो टक्क लाएर भनेर हिँडिदिएको म चाहिँ। तर यतातिर म स्कुलहरू खासै देख्दैन यार।
स्कुलहरू पनि घर जस्तो छ नि त।
स्कुलहरू खासै देख्दैन। त्यस पछाडि बाइकहरू नि त, बाइकहरू त देखिँदै देखिँदैन प्रायः। अस्ति म कलेज जाँदाखेरि देखाएको थिएँ 8-10 वटा बाइक सँगै, धेरै पछि देखेँ नि त्यहाँ। यतातिर पर्सनल युजको लागि बाइकहरू चढ्दैन रहेछन् क्या।
कार सस्तोमा आउँछ नि त नि, बाइकको प्राइसमा त कारै आउँछ।
पर्सनल जस पठाओ यस्तै डेलिभरी, सामान डेलिभर गर्नलाई मात्रै युज गर्दो रहेछन् क्या टु विल्स चाहिँ। आयो त स्कुटी। खोकी लायो। तर टाढा त लास्ट टाढा रहेछ होइन है। त्यहाँ हाम्रो वरिपरि पनि पार्कहरूमा फुटबल ग्राउन्डहरू त टन्नै छ नि त, फ्रीमा, फ्री फुटबल ग्राउन्डहरू होइन। त्यतातिर गए नि हुन्छ क्या बेला बेलामा केटाहरू। अन्त फेरि हाम्रो केटाहरू मलाई फुटबलै खेल्दैनन्, खेल्न मान्दैनन्, अनि कहाँ हुन्छ त अनि।
अस्ति मेरो एउटा साथीले पनि बोलाइरहेको थियो, रमफोर्ड पुग्यो त भाइ। मेरो एउटा दाईहरू यहीँ बस्छन् क्या, रमफोर्ड। रमफोर्ड। अब हामी चाहिँ आधा घन्टा जतिमा पुग्छौँ होइन। यता अनि पार्क छ। कसम यतातिर त 5-5 मिनटको डिफ्रेन्समा पार्कहरू भेटिन्छ क्या। पार्क पनि कत्रो भन्न 5वटा टुटी खेल जत्रो क्या। खैरेनीहरू पारीहरू धरहरा धरहरा यतै त होला नि होइन, कि अर्को छ अझै
हात त्योभन्दा ठुलो छैन।
ठुलो छ
आफू नन्न तपाईँलाई इज्जत त्यही त नन्न मेरो।
होइन? ठिक।
होइन मलाई उता सेन्ट्रलतिर गयो नि हुन्छ नि, उत्रै लाग्छ क्या।
यत्रो मोटा बडे हिमानका बिल्डिङहरू मात्रै छन् सेन्ट्रलतिर त। हामी चाहिँ अहिले कुना काप्चामै छौँ क्या। यहाँबाट सेन्ट्रल पुग्न चाहिँ 40 मिनट जति लाग्छ, बसमा 1 घन्टा लाग्छ, ट्रेनमा चाहिँ 40 मिनट जति लाग्छ। अनि त्यही हो होइन, साउथ एन्ड। ठिक छ ठिक छ। भ्यू मात्रै देखाएर अब हिँडिरहेको छु म चाहिँ, खासै के बोल्नु अब। यहाँतिर मलाई ट्राफिकहरू नि खासै, ट्राफिकहरू खासै देख्दैन भन्दाखेरि भन्दा पनि हुँदै हुँदैन रहेछ होइन, प्रायः हुँदैन रहेछ क्या ट्राफिकहरू।
मान्छेहरू आफै सचेतन पनि ट्राफिक छ।
ट्राफिकहरू एउटा हुँदैन रहेछ क्या यहाँ। चिङवेल
नेपालको त्यो कर मात्र खाइदिने काम के।
यहाँ त ट्राफिकै नहुने त्यो। अनि पुलिसहरू नि, पुलिस नि त्यो राउन्डमा मात्रै हिँड्दो रहेछ क्या पुरै।
म त पुलिस पनि देख्दैन हौ, स्टेसन सिस्टेसन छैन।
स्टेसन, पुलिस स्टेसन पनि देख्दैन खासै। हाम्रो त टोल टोलमा हुन्छ नि त चौकी, इलाका प्रहरी चौकी, स्याहारुपाटी इलाका प्रहरी चौकी छ होला नि हाम्रो यहाँ त छैन क्या त्यो। पुलिस बेला बेला उहीँ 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 गर्दै त्यो साइरन बजाउँदै आउँछ, राउन्ड अपमा कुदिराख्दो रहेछ क्या पुलिसहरू। अर्को बस स्टप 175 नम्बरको गाडी अगाडि। यो गाडी हिँडेपछि अब हाम्रो गाडीको पालो आउँछ, हिँडिहाल्यो नि। तर यहाँ ओए कर पनि ओभर महँगो छ अरे नि त होइन, ट्याक्स के,
त्यही भएर यहाँको मान्छे डुबे गरेर बस्छ नि त, डुबेमा ट्याक्स।
ट्याक्स नि ओभर महँगो छ। तर ट्याक्स अनुसारको सर्भिसहरू पनि छ नि त फेरि। हेर न मलाई रोडहरू नि यस्तो छ दामी। अनि हाम्रो नेपालमा मैले ट्याक्स त खतरै तिर्छन्, तर ट्याक्स सबै नेताको गोजीमा।
त्यही जाम जाम ट्याक्स कहाँ तिर्ने हौ।
यही हो। पुगिसकेको छौँ पार्कमा। ओ मुटु, मेरो मुटु, भेनालाई छोडेर तिमी कहाँ आएको एक्लै एक्लै है? दाइहरूले उता खेल्न सुरु गरिसकेको छ केटामा। यो दुईजना गर्लफ्रेन्ड बोयफ्रेन्ड हो क्या, कतिखेर पनि चाहिन्छ यिनीहरू दुईजनालाई। एकजना हरायो भने एकजना खोजेको खोजै, फरक फरक रुममा बस्छ, एकजना तल रुममा एकजना माथि रुममा। केटाहरू। ओ तिमी हराएको हो? ओए मोटे, ओए मोटे, तिमी हराएको हो? मलाई त्यही भएर फोन गरे हो त्यत्रो पटक।
हामी त्यो लङवाला गाडी पऱ्यो
उता अर्को ग्राउन्ड नै छ। हेलो, यस्तो त ओए यस्तो ग्राउन्ड त नि उता हाम्रो टोलतिर 4-5 वटा थियो त नि।
त्यहाँ टिम हुनु पऱ्यो नि त, त्यहाँ टिम हुनु पऱ्यो नि त त्यहाँ खेल्ने
हँ, ए टिम हुनु पऱ्यो, टिम चाहियो नि त होइन।
ग्राउन्ड त त्यहीँ घर पछाडि पनि गरी गरी हुन्छ।
सो दाइहरू हामी यसमा भेटौँ न। मेसीको जर्सी लगाएर
A few moments later. A few inches later. 2 hours later.
डोल्पातिर होइन भाइ, मोटुले आज राम्रो खेल्यो नि दाइ। हाम्रो दाइको चाहिँ आज दामी एक्सर्साइज भयो क्या, मजा आयो नि। 2 महिना 3 महिनापछि खेलेँ मैले आज।
फुटबल खेल्यो भने शरीर यस्तो हल्का हुन्छ क्या।
ल दाइहरू सबैजना है, ल
अर्को बाटो गएर
कलेज बङ्ग हानेर आयो यो मोटु, कलेज बङ्ग हानेर आएको मोटु पिछा फेर्न गयो त।
भाइ एकछिन समात त।
एकछिन ल, यहाँ हेर न यस्तो निस्केको रहेछ यार कसले।
ल कहाँ जाने? तर यो स्पोर्ट्स सुजले चाहिँ लास्ट चिप्लाउँदो रहेछ क्या त यो घाँसमा। बुट लगाएको थिएँ मैले, बुट टाइट भयो अनि बुट सुट फुकालेर स्पोर्ट्स सुज लगाएर खेलिदिएको। ठिक छ, हामी चाहिँ अब निस्केको 8 बजे रातिको, साँझको 8 बजे। अब बस पक्रेर निस्किनुपर्छ गाइज है। त्यो
क्या बना रहे हो?
ब्लॉग बना रहा हूँ मैं,
कितने सब्सक्राइबर है?
मेरा 2000 है।
2000। चैनल
हाँ, कुछ तुम्हारा नाम क्या है?
दमनप्रीत, दमन
दमनपुरी। कहाँ से हो आप?
इंडिया से।
हाँ, इंडिया कौन से जगह, कौन से जगह से हो तुम?
एक दो रैप बजा दे।
रैपर हो क्या?
रैपर गाने
हाँ, एक तो एक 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 रैप तो बनती है।
एन सिस्टम का भाई है।
चलो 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 बोलो, तुम्हारा वीडियो हाईलाइट पे जाएगा।
नेक्स्ट टाइम
कहाँ नेक्स्ट टाइम भाई, अभी अभी भाई।
न मैं लंदन बाहर से हूँ।
आपका चैनल चैनल क्या है?
तुम्हारा चैनल है ये वाई हो?
तुम्हारा चैनल क्या है? दिखो।
आफै हान्न लाग्यो यार।
2:30 मात्रै लाग्छ कि बसमा गइदिनु, ट्रेनमा गइदिन्छ।
तपाईँले के हतार
पापा का फोन आएगा तुम्हारा।
म त गएर खाना बनाउनु पर्छ, नुहाउनु पर्छ। अनि विनोद दाइ ल हुन्छ ल, म बस्नु 11 मिनट छ यार बसको।
बाय।
11 मिनट होइन दाइ,
नेक्स्ट टाइम खेल्नुपर्छ हप्ताको
11 मिनट छ।
जे वाला।
200।
ल यो
ल दाइ
ल
ल पुरानो भयो ल,
बाय
ल हुन्छ
भोलि आऊ ल।
बाय।
जरुर
नेक्स्ट टाइम खेलने आ रहे हो?
भयो भने
एक सर्ट लाइन त बनती है, एक सर्ट लाइन, दो लाइन अभी नहीं।
अभी नहीं, Next time.
Okay next time see जरूर आऊंगा मैं।
Next time आ रहे हो खेलने के लिए? कब?
नेक्स्ट कब होगा गेम?
उहाँले मलाई भन्नुहुन्छ आफू दुई काम हानेर
विनोद दाई को पता है कब?
मैं विनोद दाई को कांटेक्ट करूंगा। Okay bye bye.
Bye.
अनि को हेडिङ नआएको?
फेरि यहाँ
ऱ्यापर हो नि त त्यो भाइ, अब नेक्स्ट टाइम त्यसको ऱ्याप सुन्नुपर्छ। ल चल्दैको होइन हामी चाहिँ दाइ होइन। अब
भाइ हामीलाई त कहाँ कहाँ घुमाइदिनु, त्यो 398 को बस आउँछ नि 498, उता उता घुमाइदिनु सिधा आउने बाटोमा।
पुरन दाइ अनि यहाँ आउने पैसाले त अनि म 3 दिन अगाउने रहेछु त।
यो चाहिँ हाम्रो घरको ग्याङ।
किन? कति महँगो त? 4 पाउन्ड कि 3 पाउन्ड छ त?
के 4 पाउन्ड 3 पाउन्ड भन्छ मोटे।
ए ला होइन होइन, खालि भाइ यार तिमी यार। साथै यताबाट आउँदा मात्रै त्यति लागेको त।
ल गाइस लास्ट थकाइ लाग्छ होइन।
ए
अब
ट्रेनमा गइदियो भाइ, मैले भनेको
आजलाई यति नै है। मैले रात नै परिसक्यो, 8-9 बजिसक्यो। आजलाई मैले भ्लग क्लोज गरेँ।
30 र 25 55 ए 55 पेन्स त
नेक्स्ट टाइम नेक्स्ट भ्लगमा भेटौँला होइन। पछाडि चाहिँ हाम्रो पुरन दाई हुनुहुन्छ। कहाँबाट जाने हो दाइ?
ट्रेनमा जानेपछि 55 पेन्स मात्रै बढी खर्च हुन्छ।
हो र
बसमा 175, दाइ यो हुन्छ ट्रेनमा 230। ट्रेनमा के जसरी बसमा गर्छ त्यस्तो हुन्छ। ए
ट्रेनमा जाने? बसमा यो कार चल्छ कि चल्दैन भन्छु?
चल्छ नि ट्रेनमा पनि चलिहाल्छ चलिहाल्छ।
ट्रेनमै जाने
230 लाग्छ होइन, 55 पेन्स बढी लाग्छ, छिटो पुगिन्छ क्या।
हुन्छ, जाउँ न।
गाँडमार भोसडी के बाबा। बसमा त भाइ यार अहिले 10 बज्छ यार।
ल हामी चाहिँ बसमा ढिलो हुन्छ, 2 घन्टा लाग्छ होइन। अनि ट्रेनमा चाहिँ कति लाग्छ दाइ? ट्रेनमा
ट्रेनमा 10 मिनट, 10-15 मिनट।
10-15 मिनट हो। ल।